हेलो, गुड मर्निङ तपाईँहरूलाई। अब हाम्रो यो होलिडेको सेकेन्ड डेमा है तपाईँहरूलाई फेरि स्वागत छ। आजको दोस्रो दिन हाम्रो होलिडेको तपाईँहरूलाई के देखाउँछु हेर्नुहोस् है। बचेराहरू चाहिँ सुतिरहेछ। अनि यहाँ चाहिँ के आएछ बिहान बिहान भने त बिचरा हाँसको बच्चा अनि स्क्रोलहरू के खाना मागेको होला नि त।
भित्रै आउनु खोज्छ हाँसको बच्चा त।
ब्रेड दियो भने खान्छ होला है।
ए आउँछ हेर्नु है ठाउँपछि।
हेर, आमैनी आमैनी के खान्छ त? हेर त कति धेरै हो।
भित्रै आउनु।
ल ल ल, ओ अर्को पनि आएछ। हा, के खाने? पख म त्यो तिमीलाई ब्रेड दिन्छु है, हुन्छ? ब्रेड खाने हो? ब्रेड खाने हो? अमै अमै अमै, हाँसको बच्चाहरू पनि आएर ल ल ल ल। 1 2 3, खै तेरो मम्मी खै? पाँचवटा रहेछ। उसलाई चाहिँ ब्रेड दिनु पऱ्यो है। ब्रेड दिएको खाँदैछ स्क्रोलले। आमैनी आमैनी हो, हेर न कस्तो मजाले खाएछ। रोटी दिएको त, अर्को चाहिँ ऊ पर, अर्को चाहिँ फेरि लिन आयो। ए ल कम। हामी बुढाबुढी चाहिँ यहाँ मर्निङ वक गर्न आएको छौँ। यस्तो आनन्द छ है, शीतल शीतल त अब चिसै हो युकेमा है, हरियाली एकछिन यसो वकिङ गरेर आजको एक्टिभिटिजहरू के हुन्छ हेर्दै जानु होला है त। मिस्टरको सुताइ कस्तो भयो आज?
हजुर, एक्सन जस मजा आयो।
एक्सलेन्ट सुताइ भयो।
आनन्द।
हिजो ड्राइभ 2 घन्टा ड्राइभ।
ड्राइभिङ त्यही त 2 घन्टा केही होइन, मिस्टरले 4 घन्टा 5 घन्टा नन स्टप चलाउँछ।
यहाँ चाहिँ फोन बुट्स पनि रहेछ।
त्यही पनि युकेको जस्तो
यता नानीहरू खेल्ने ठाउँ पनि भएको। हेर न, रुखलाई कस्तो मजाले उ बनाइदिएको भने मान्छे जस्तो बनाएको कि। यहाँ चाहिँ नानीहरू खेल्ने। अनि यता पानी पनि रहेछ। ए बोट पनि रहेछ है, बोट पनि। यता बच्चाहरूलाई ल्याएर, सानो सानो बच्चाहरूलाई ल्याएर खेल्ने ठाउँ यस्तो छ। वाह, कस्तो राम्रो धन्न। होपफुली वेदर राम्रै हुन्छ होला। बोटहरू पनि यहाँ जो सबै एक्टिभिटीहरूमा चाहिँ छुट्टा छुट्टै पैसा तिर्ने, बुक गर्ने अनि राइड गर्ने हो। अहिले हाम्रो चाहिँ बेलुका 4 कतिमा चाहिँ त्यो चरा हेर्ने बुक गरेको छ। हातमा आउँछ अरे चरा। जस ए रेस्टुरेन्टहरू रहेछ त्यहाँ चाहिँ, हो पर रेस्टुरेन्ट रहेछ त्यहाँ। अनि यता पानी, ओ माछा मार्नु पाइँदैन भन्छ है। कस्तो मजाको है यो रहेछ है। ओ चाहिँ यस्तो मजाको छ कि साथी हो, आमामा मनै आनन्द आउँछ कि। सबै उठेर बिहान बिहान हिँड्ने के गर्ने गरेका छन् है। भोलिबाट अलिक छिटो उठेर आउनु पर्छ। यहाँ चाहिँ सबै म्यापहरू दिएको छ है। यहाँ सबै ठाउँमा बस्ने कि। हामी चाहिँ यहाँ यता यहाँ हो हामी बसेको। अहिले यो यता रहेछ। अहिले हामी यहाँ छु। यो सबै बस्नेहरू कि यता माथि छुट्टै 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 साइकल सेन्टर त्यहाँ रहेछ। अनि हामी यो एरियामा बसेको। बिहानै भएको भएर सबै यहाँ रेस्टुरेन्टहरू चाहिँ बन्द छ। हो त्यहाँ रोक लाइन रहेछ है, चिप लाइन है के भने सर रेन्जर लन्च अरे कि। यहाँ भरे आएर चाहिँ फोटो खिच्नु पर्दो रहेछ सबै फ्यामिली। बाबै बाबै, नक्कल हेर, नक्कल मिस्टरको हेर हेर नक्कल।
त्यसो त हिँडेर हामी चाहिँ अहिले रेकी गर्न आएको। अहिले फेरि बचेराहरूलाई लिएर आउने। यहाँ पुरा स्क्रोलहरू आउँछ कि। त्यहाँबाट आयौँ है। यतातिर चाहिँ त्यो डिट्याच हाउसहरू रहेछ। हामी बसेको चाहिँ दुई तला हो। अनि यता आउँदाखेरि चाहिँ यहाँ माथिबाट हेर्दाखेरि चाहिँ तल ऊ पर सपिङ गर्ने ठाउँ, सपिङ सेन्टर जस्तो छ। खानेकुराहरू खचरा खुचरी किन्ने ठाउँ जस्तो छ। जे होस् हामी जाँदैछौँ। ए नजाने पो हुन्छ नि त, परबाट त बुढोले त यता पो जाने भन्दैछ। फेरि भोलि पर्सितिर उ गर्नु पर्ला। यो चाहिँ स्विमिङ पुल रहेछ यहाँ चाहिँ है। त्यहाँ यस्तो मजाको खेल्ने ठाउँ भएको स्विमिङ पुल है। नै आएको हामी यहाँ मेन त्यो साइकल लिने ठाउँमा आइयो रहेछ है। अनि हिजो साइकल कताबाट ल्याएको रे? ऊ त्यहाँबाट।
I gonna show you cycle, okay? Come here. Come here.
यता जता गए पनि हुन्छ कि। हामी चाहिँ यताबाट आएको। हामी यता कार चाहिँ ऊ त्यहाँ पार्क गर्ने, सबैको कसैको त नि घरको अगाडि लानु पाउँदैन, सबैले त्यहाँ ल्याएर पार्क गर्ने हो। सामान झार्ने, अब फेरि जाने बेला फेरि गाडी त्यहाँसम्म लग्ने, अनि सामान लोड गरेपछि बल्ल।
अनि दर्शकहरू आऊ, म तपाईँहरूलाई सानो इन्फर्मेसन दिन्छु। तपाईँहरू साइकल यहाँ आयो भने साइकल बुक गरेको छ भने यहाँभित्र पस्ने हो, साइकल लाने हो, उताबाट निस्किने हो। तपाईँहरूले एक्टिभिटी सक्यो, साइकल यहाँ ल्याउने हो, यहाँ छोडिदिने हो।
कहाँ त्यहाँ
यहाँ छोडिदिने हो। उनीहरूले चाहिँ यो कोड नम्बर हानेको हुन्छ, तिम्रो नाम नम्बर बुक गरेको रेफरेन्स सबै हुन्छ। अनि कसले छार्यो कसले छारेन भने पत्ता लगाइहाल्छ। Okay, it's not opening yeah.
Push chair पनि पाउँदो रहेछ त। अहिले चाहिँ बन्द रहेछ। अहिले चाहिँ खै ए यहाँ सबै उयोहरू पनि पाउँछ कि, ग्लोभ्सदेखि लिएर टोपीदेखि लिएर।
यहाँ चाहिँ चेक गर्छ है, टक्क चेक गर्छ, बुक गरेको नगरेको रेफरेन्स हान्छ होइन।
यहाँ चेक गर्छ।
त्यहाँ ठक्क आउने हो, त्यहाँबाट ओके गरेपछि टिकट दिन्छ, यता आउने हो। यहाँ आएर हेलमेट होइन, एडल्टको लागि हेलमेट यहाँ, बच्चाहरूको लागि यता है।
हेलमेटको साथमा
यहाँनिर सबै पाइन्छ। यी के अरे विलचेयरदेखि लगाएर होइन, मोपेड, यी मोपेड यहाँ छ होइन।
ए पुस चेयर पनि पाउँदो रहेछ। ए इलेक्ट्रिकको
ल look at the bicycle होइन, कति बाइसिकल छ होइन। अनि सबै बाइसिकल चाहिँ आफ्नो आफ्नो साइज अनुसार छ होइन।
यो पनि चाहियो।
साइज अनुसार चाहिँ चट्ट लिएर जाने हो। अनि उनीहरूले एडजस्ट पनि छ। अनि उस पनि पाइन्छ locking. Hello, we already plenty our bicycle. I'm just show her what we got here.
A lock
Okay, so we have a locking system. You can pick up one helmet, bicycle, and you can go anywhere you like. Look how many bicycle here. It's
सबै पैसा तिरेर हायर गर्ने हो
अझै कतिवटा त उहाँ पुरा घर घरै छ अहिले होइन। एउटा फ्यामिली तिन चारवटा तिन चारवटा लान्छ।
बुढाबुढी।
त्यो बगीहरू पनि देखाइदिउँ न नानीको, ए सानो नानीको यहाँ आएर होइन, आऊ न पुरा बगीहरू।
ए साइकल सानो बच्चाको साइकलदेखि लिएर अलि ठुलो साइकल है, यो
अनि अझै फेरि माउन्टेन बाइक लाने हो कि अर्को नर्मल ट्रेडिसनल बाइक लाने हो कि होइन,
त्यही अनुसारको पैसा हुन्छ कि। यो तले
तान्ने होइन, anything like it. See, okay, let's go.
सबै।
We go outside here.
ए हाम्रो चाहिँ अलिक ठुलोलाई चाहिँ यो लेडिजको नि ल्याउनु पर्थ्यो नि, नानीलाई चाहिँ सानो हुन्छ कि। साट्नु मिल्छ। यो रुखको उमा चाहिँ यहाँ पोका पोका के रहेछ भने त
के रहेछ भनेर मैले इन्भेस्टिगेसन गरेको पार्टी हो।
के रहेछ?
इन्भेस्टिगेसन गर्दा यहाँ चाहिँ के छ भने पानी, ओके, आफ्नो पानी नै बिस्तारै यो रुखलाई जाँदो रहेछ।
ए
What idea.
पानी, यहाँ चाहिँ पानी राखिदिएको कि बिचरा। ओ यतातिर हिँड्ने ठाउँ पनि छ, त्योभन्दा उतातिर पनि बस्ने पनि छ है, घरहरू छ। हामी चाहिँ यता तल अब हामी बस्ने आउन लाग्यो। यहाँ तल्ल एक राउन्ड लगाएर सर्लक्कै एक चक्कर लगाएर हामी यताबाट आएको। बुढो त तल पुगिसकेको।
यहाँ रेडी हुँदैछ है। कसैले के खाने, कसैले के खाने, अन्डा खाने, ए खाइसकेको कसैले। यहाँ चाहिँ यस्तो रेडी हुँदैछ, कसैको नानीको चाहिँ यहाँ रेडी हुँदैछ है। ल हामी चाहिँ एक चक्कर लगाएर आइयो। अब चाहिँ फेरि खाएर कता कता हुन्छ जाने, स्विमिङ पुल जाने कि एक्टिभिटीहरू 3 बजे बुक गरेको छ कि क्या हो, 3:30 बजेतिर हेर्दै जानु है त।
2 hours later.
अब हामी चाहिँ चरा हेर्नु जाने, एउटा चाहिँ साइकल राइड गर्ने रे।
गाडीमा पास आफै बोकेर हिँड्छ त।
बाफ्रे है, साइकलको तेल निकाल्ने भए, साइकल चलाएर तेल निकाल्ने भए। ल हेलमेट चाहिँदैन। ल अब हामी चाहिँ हिँडेको, दुईजना चाहिँ फेरि बेबीको उसमा जान्छन् उनीहरू चाहिँ। अब हामी लन्च सन्च खाइयो, आउल हो कि के हेर्ने भनेर जाँदैछौँ, हेरौँ अब त्यहाँ के चाहिँ देखिन्छ है त्यहाँ गएपछि। हेर न त्यो। ल चिसो छ, जाडो जाडो छ। अब हामी यतातिर जाने। भोलि पनि जाडो छ अरे, आज त राम्रो थियो वेदर। के यहाँनिर रहेछ के भिलेज म्याप। यहाँ चाहिँ के के हेर्नु पाइन्छ?
यही चराको मात्रै हो।
ए चरा मात्रै। Welcome to the okay. चरा हेर्ने भनेर पस्यो। ए यहाँ बस्ने, त्यहाँबाट चरा आउँछ अनि त्यही हो 1 घन्टासम्म। ए राता मकै।
Impressive. I think that's a lot faster than I can run. Now, that is again in a dive. There. But what they're aiming to do is actually knock their prey unconscious. So, especially if they're hunting a bird on the ground, which means she also hits the ground at 40 miles an hour, which doesn't end very well for her. So although a kestrel's favourite food actually is small rodents, they will slow down quite
फेरि अहिले अर्को स्टेज भयो। यतातिर हेर्दै भएछ यता।
a lot. Still. Thank you. Now, when he is flying to you, you are also going to have to be holding one of his treats. You will hold his treat in your gloved fingers. Get away from me. What are you doing? I don't know you. So keep that right arm down and your left arm out at all times, just to keep him relaxed. We're working on it, but it takes time. Again, starting over here is training birds of prey, because it's one of the things we most commonly get asked. Obviously, he's free flying right now. Illness and disease, and also even if they do get an illness or disease, we have vets. Oh, you dropped it. You gonna go get it?
Drop it. Oh, खसाले त
So we obviously have vets. That's his stick. He's the wrong thing. Which obviously help them. Basically, like they've got a private healthcare system. They just sit back and put their feet up. Whereas out in the wild, if you get an illness, the main thing with falconry that I think a lot of people don't really understand is how important the bond and the relationship and the trust with our birds is.
खोलेर देऊ न।
That's why we can free fly them without the worry of them flying away. And it's why, in a more traditional sense. Now, the bond and the relationship that we form does take time. It is something you have to put a lot of effort into, and every bird is their own little individual. The bonds and trust take ages to form. They are very easy to break, though. If you start upsetting your bird, that's when it starts flying. The reason that they can do that is because their eyes are actually fixed in position in their skull. That you can move your eyes independently to your head. Owls can't do that because their eye is a big long tube. It's stuck in place. It's why when he looks at you, he really looks at you, because he is literally dead on face to face, which is actually quite unusual. If you make eye contact with someone, they can, so the last thing they want to do is move around looking for food a lot. The good long-range eyesight just helps them spot it coming. And then when it's up close, they switch over to their ears. Bracken can hear your heart's beating. That's how good his ears are. So when he's sat in a tree, he sees something in the distance approaching, and then when it's within hearing range, his eyes kind of stop being useful to him, and it's all down. They need to be quiet so stuff can't run away from them as easily.
It's also because their main sense is their hearing, so if their wings make loads of noise, they're kind of just deafening themselves the entire time. So yeah, owls are virtually completely silent in flight. The reason for that is they've got really soft, fluffy feathers, so reduced air turbulence. The downside being they don't have any oil need to be, but especially something like, a rabbit, for example, moving through the undergrowth, not only is its heartbeat going to be heard within a few meters, so if they're sat still, you can still find them. Just the noise of it rustling in the bushes, he'll hear from all the way down in the sort of the corner. So just to give you a bit of a perspective, there, something like a barn owl, which are the little white ones you see flying around, they can hear a mouse's heart beating from around 6 meters away. So the mouse doesn't even need to be moving.
ल, चराको त्यो ऊ हेरेर पनि आइयो, त्यहाँबाट सकियो, अब कोठातिर जाने। जोस् चरा के के हेऱ्यो हेरेछ, कस्तो लाग्यो? हँ? कस्तो लाग्यो चरा हेरेर? दुईजनालाई कस्तो लाग्यो? हँ? फोन छ नि, ब्रिटिसको फोन छ नि। यो दुईजना गाउँबाट आएको रे, कुन गाउँबाट आएको दुईजना?
त्यो पैसा राखिस् नि। गाडीहरू गाडी
गाडीहरू गाडी
त्यस्तो हुन्छ गाडी। तैँले दिएको छैनस् भने होइन, अब त्यस्तो अब भाग्यमा भयो तैँले पनि पाउँछ। खलासीलाई दिन्छ है, खलासीलाई।
खलासीलाई
गाडी त्यो है, मोटर गाडी भन्छ नि।
मसला टीको साथमा चाहिँ फेरि यहाँ भिक्टोरिया स्पन्ज केक अनि बनाना ब्रेड होइन त, खाने के के हो?
हजुर, सबै छ, सबै छ हजुर। बनाना ब्रेड। यो चाहिँ स्मल
हो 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 हो। सेकेन्ड डेमा चाहिँ सकभर यहाँको खानेकुराहरू सक्ने अनि त्यसपछि रेस्टुरेन्टतिर खान जाने।
ए हजुर, अलिक ट्राई क्या।
आज चाहिँ यतै खाने होला है,
हजुर, जुन पनि।
भोलि टीको साथमा चाहिँ अब केक खाने होइन सानो है?
पे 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 P P P P P.
आमा बाजेको हेर त, बाजेको नाच फेरि। बाजे नाचेको हो, गुन्दिङ गुन्दिङ। ए अनि के अरे, कम्मर हल्दाउ कम्मर हल्दाउ कम्मर हल्दाउ, अनि के अरे तिम्रो नाच के पो हो? कम्मर हल्दायो कम्मर हल्दाउ कम्मर कम्मर हल्दाउ। ल ल सानो कम्मर हल्दाउ, कम्मर हल्दाउ। यहाँ नातिनीले कम्मर हल्लाउने, हामी चाहिँ यहाँ नेपाली चियाको साथमा चाहिँ होममेड बनाना ब्रेड अनि भिक्टोरिया स्पन्ज केक। ल आजको इभिनिङ
अब पनि क्लासमा के गर्ने?
म त अब
डे सेकेन्ड।
क्लासमा सनाको।
पुरै हिँडेको, साइकल गरेको होइन, म त क्वालिफाइड छु यो खानुको लागि होइन। तिम्रो विचार गर है।
हामी पनि हिँडेको नि है, हामी पनि हिँडेको नि। टुक्कु टुक्कु टुक्कु। होइन वन कुखुरा के आयो रे, के पिकक पिकक आयो भनेको त वन कुखुरा पो रहेछ।
It's okay, it's okay. ए होइन, म त
पिकक आयो रे के
मासु लिएर भित्र बोलाउने अनि
ए
के गर्ने रे बाबु?
त्यसलाई खाना दिएर भित्र बोलाउने, पछि त्यसलाई नै खाने।
खाने। वन कुखुरा त ऊ हेर त आमै नि बाहिर बाहिर हिँड्दो रहेछ।
ए, she was scared. It's okay.
हेर न, खाना दिन्छु भने कुदेर आएको।
Oh. ए,
म त छक्क परेँ नि पिकक भन्दाखेरि त। वन कुखुरा नेपालमा भयो है, जङ्गल जङ्गलमा सोफा बन्दाको पलातै पछाडि हो क्या म यहाँ
ऊ भाग्यो क्या।
आउँछ तर this video
गयो है। ओहो ल वन कुखुरा भित्र भित्रै लगेर फेरि च्याट्ट काटेर यहाँ त्यो
म पियो खाने।
नानीले त पिकक भनेर है। डे टू, अब हाम्रो फेरि अर्को डे टू चाहिँ अब हामी चाहिँ यतातिर फेरि हल्का हिँड्ने। बिहान चाहिँ वकिङ गइएको थियो बुढाबुढी भने अहिले चाहिँ हामी चारजना, हामी सबैजना अहिले चाहिँ हामी सबैजना निस्किएछौँ। कोही साइकलमा कोही हिँडेर जाने हो।
ल दुईजना चाहिँ हेर, ए फोटो खिच्नेलाई पो डिस्टर्ब गरिदिएछ है। आमामा साइकल ए डगहरूले पनि है, हेर त, कोही साइकलमा कोही हिँडेर।
Which one is male? Which one is female? ल, जहिले पनि बर्ड्सहरूमा attractive one is male.
कुन चाहिँ यो?
They need to attract the female.
ए बाबै बाबै।
Always.
ओ
99%.
अब हामी चाहिँ हिँडेर के छ यहीँ छ खोइ? ल ड्याडी र एरिसनलाई पनि साइकलमै आऊ भनेछु है। ल अब हामी चाहिँ अब कता कता हुन्छ हेर्दै जानु होला है त। ल फेरि फेरि भन्नु त फेरि।
Hey, old lady, are you gonna get killed? Get out! This is the cycle lane. Come on.
दुईजना चाहिँ ढल्किँदै हो। के रे, के लगाइसक्यो? ए खाल्टोतिर जान्छ फेरि। ल दुईजना चाहिँ साइकलमा, हामी चाहिँ हिँड्दै हिँड्दै जाने। अब उता सपिङ छ, त्यहाँ चाहिँ सपिङ सेन्टर भन्नाले त्यो रोटीहरू के के हुन्छ नि, खाचराखुची खाने ठाउँ त्यो पनि त्यो छ, त्यहाँ जाँदैछौँ हामी चाहिँ। अरू चाहिँ उता अहिले हिँड्दै हिँड्दै गर्दा कता कता गइन्छ हेर्दै जानु ठाउँ रहेछ कि यहाँ। त्यो पासमा चाहिँ खानेकुराहरू पाउने यताउति, यता चाहिँ क्याफे, साइकल सर ल्यायो बस्ने त्यो छ यता।
Few moments later.
आज चाहिँ साउना पनि बस्यो, हिजो चाहिँ बसेन, आज चाहिँ साउना बस्यो। हामी यहाँ साउना चाहिँ कतिजना बसेको भने हेर त, के हो कुकुर, ए मृग पो हेर न, मृग पो त्यतातिर मृग पो हेर न, डियर त म्याचअप भन्छ नि क्या, हेर न हेर, आमै नि त बडा, हेर हेर हेर। यहाँ चाहिँ कतिजना बसेछन् यहाँ चाहिँ। ओहो हेर त, एकजना दुईजना तिनजना चारजना बसेका छन्। हाम्रो डे टूको आजको डिनर चाहिँ के के हुन्छ म देखाउँछु है। हिजो चाहिँ मोमो खाइयो, आज चाहिँ यहीँ बुहारी चाहिँ भेजिटेरियन हो नि त, त्यही भएर यति चाहिँ सो अन्डा चाहिँ खान्छ, अन्डा चाहिँ खाने हो बुहारीले, त्यही भएर यहाँ आजको हाम्रो डिनर चाहिँ यहीँ हुन्छ, यहीँ पकाएको छौँ। सायद भोलि चाहिँ हामी रेस्टुरेन्टतिर जान्छौँ। अनि तपाईँहरूलाई देखाउनु पऱ्यो। यहाँ दाल छ है, अनि यो चाहिँ अन्डा करी, यो चाहिँ भेजी करी, यहाँ चाहिँ राइस छ। कता गयो यो राइस छ, ब्राउन राइस छ यहाँ चाहिँ है। अब सबै भेला भएपछि चाहिँ खाने। आज चाहिँ निकै थाकिएछ, बिहान पनि मजाले हिँडियो, धेरै वकिङ गरियो, अनि साउना पनि बस्यो, पसिना गयो, त्यसले गर्दा अब चाहिँ हातले भात खाने हो। ल अब खाने है।
ए हजुर, अघि पास
ओ ल अब खाना निकाल्ने, खाना खाने।
She keeps picking it.
ठिक छ, कस्तो हुँदैछ होलिडे आज डे 2?
एक्सलेन्ट।
एक्सलेन्ट। तिमीले रेकमेन्ड गरेर आएको, हामी पहिला तिमीहरू दुईजना आएको रहेछौ होइन?
सिम्पल होइन, नजिक जाने, रिल्याक्स गर्ने होइन।
हो,
होलिडे भनेको स्ट्रेस फ्री हुने, किन टाढा गएर स्ट्रेस गर्ने क्या होइन, त्यही हो नि त।
ओ हाम्रो छ्याने मान्छेले चाहिँ के खाएको, के क्युम्बर खाएको? आज नक्कल पार्छ नि। हो मिठो छ। हो तिम्रो खेलाउने खै कसले दिएको? कान्छो बाले दिएको हो? कसले दिनुभयो? हो ओहो ल ल अब हामी खाने।
क्यामेरा लाग्यो
के साउना गएर के भयो रे बाबु?
मोमेन्ट गयो।
उसले नि के भन्दैछ?
एक्टिङ अगाडिले गर्नु।
तिमी पनि खाने हो? ल ल ल, ए गर न त। एम्मी एम्मी। आज चाहिँ नो मिट है, आज नो मिट। यो चाहिँ मार्सी चामल है। मुगु बा, मुगु है, मुगुमा।
मुगुको मार्सी।
हो?
Where's uncle? I'm not uncle.
यो खाना।